आन्दोलन जारी छ सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने। खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो?
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू उठिरहनु भएको छ, त्यसैले म मान्य सदस्य तोसीमा कार्कीलाई 2 मिनटभित्र आफ्ना कुरा राख्नको लागि समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यो सरकार दमनकारी शैलीमा राज्य चलाउन खोजिरहेको छ। ललितपुरको भैँसीपाटीमा मन्त्री क्वार्टरको तीनतिर जस्तै पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित हुनुपर्छ भनेर नागरिकहरू वर्षौंदेखि सङ्घर्षमा हुनुहुन्छ। तर अकस्मात हिजो 200 जना जति सशस्त्र प्रहरी उभ्याएर साँघुरो सडकमै बाउन्ड्री वाल निर्माण गर्न खोजियो। जनताकै घर जग्गा अधिग्रहण गरेर बनाइएको मन्त्री क्वार्टरमा अब फेरि ठुला आँगन किन चाहियो? तर त्यति बाटो दिँदैमा क्वार्टरहरू खुम्चिँदैनन्, तर नागरिकको सुरक्षित बाटो पाउने अधिकार खुम्चिन्छ। तसर्थ म सरकारलाई पुनः अनुरोध गर्न चाहन्छु, पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित गरियोस्। सभामुख महोदय, एक वर्ष पुरा भयो यो सरकार को, तर यो सरकारले गरेको बाचाहरू केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। सभामुख महोदय, 2 महिनादेखि भिजिट भिजा प्रकरणको विषयलाई लिएर हामी आन्दोलनमा छौँ। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। तर खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो? इतिहासले यो सदनलाई सरकारको कठपुतली भनेर सुशासनलाई निमिट्यान्न पार्न खोज्यो भनेर नलेखोस्। यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजिट भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्चस्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ। त्यसैले नागरिकहरूले, पीडितहरूले न्याय नपाएसम्म, उच्चस्तरीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन जारी छ। सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
मान्य सदस्य दीपक बहादुर सिंह 2 मिनटभित्र आफ्नो कुरा के हो राख्नुहोस्।
सम्मान्य सभामुखज्यू, अलिकति समय 2 मिनट थपिदिनको लागि अनुरोध गर्न चाहन्छु। म शहीद गङ्गालाल नेसनल हार्ट सेन्टरको बारेमा केही तथ्यहरू राख्न गइराखेको छु। गङ्गालाल अस्पतालले केही समय अगाडिसम्म पनि 15 वर्ष मुनिका बच्चाहरूलाई निःशुल्क उपचार दिने गरेको थियो। त्यसले गरेर जनतालाई राज्य र सरकारले परेको बेलामा नागरिकले भोग्नु परेको दुःखमा सहयोग भएको, उपस्थिति भएको अनुभूति गराएको थियो। भाग्यको विडम्बना भोग्नु परेको हजारौँ बालबालिका र उनीहरूको परिवारलाई यो सहुलियत वरदानको रूपमा भएको थियो। तर सरकारले गङ्गालाल अस्पताललाई यसरी दिएको सहुलियत बापत दिनुपर्ने रकम 70 करोडभन्दा बढी भइसकेको छ। आजसम्म ती सेवामा लागेको अस्पताललाई चाहिँ उपलब्ध गराएको छैन। त्यसकारण सेवा सञ्चालन गर्न गम्भीर असर परेको छ। फेरि अहिले आएर सरकारले निःशुल्क दिँदै आएको बच्चाहरूको मुटु उपचारको सहुलियत 2,50,000मा सीमित गरिएको छ। यो नीतिले गरेर 80% भन्दा बेसी बच्चाहरू उपचारबाट वञ्चित हुने अवस्था पुगेको छन्। सुन्दा पनि मनै अशान्त हुने कुरा, बच्चाहरूले मृत्यु अँगाल्न बाध्य भएका छन्।
नेपालमा गङ्गालाल अस्पतालले मात्र यो सेवा, यो खाले उपचार सुलभ ढङ्गबाट दिने गरेकोमा गङ्गालाललाई सरकारले नदिएको भुक्तानी र बच्चाहरूको मुटु समस्याको उपचारको लागि लिएको नीतिको कारण उपचारको लागि घर खेत बेचेर भारत जानुपर्ने अवस्था आएको छ। म सम्मानित सभामुख मार्फत नेपाल सरकारका प्रधानमन्त्री, अर्थमन्त्री र स्वास्थ्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, 15 वर्ष मुनिका बाल बालिकालाई राज्यले दिँदै आएको निःशुल्क उपचार र सहुलियत पुनः सञ्चालन होस् भन्ने जोरदार माग राख्दछु। त्यस्तै गरी सभामुख महोदय, भिजिट भिसाको संसदीय छानबिन समिति बन्दैन तबसम्म राप्रपाले यो सदन बहिष्कार गर्छ र साथसाथै दुईटा।
मान्य सदस्य दीपक गिरी आकस्मिक समयमा 2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोला।
सम्माननीय सभामुख महोदय, मैले यो सदनमा पटक पटक सार्वजनिक यातायात सुरक्षित बनाउन माग गर्दै आएको छु। तर दैनिक सरदर 7 जना नेपालीको सडक दुर्घटनामा ज्यान गइरहँदा पनि सरकारका मन्त्री सचिव विदेशमा गएर प्रतिबद्धता जनाउने तर स्वदेशमा फर्केर सिन्को पनि नभात्ने स्थिति छ। दुःखको कुरा नेपालमा मात्र होइन, विदेशमा पनि नेपालीहरूको सडक दुर्घटनामा ज्यान गइरहेको छ। गत जुलाई 13 मा अमेरिकाको लुजियाना टेक युनिभर्सिटीमा अध्ययनरत 4 नेपाली युवा दुर्घटनामा परे। 22 वर्षीय राजेन्द्र यादव सिरा, 20 वर्षीय रोजिन ओली दाङ र दुईटा घाइते अवस्थामा छन्। आफ्नो सुनौलो भविष्य बनाउनका लागि बडो गरिब परिवारबाट मेहनत गरेर अमेरिका जस्तो समृद्ध मुलुकमा आफ्नो पढाइ गर्न गएका ती युवाहरू आकस्मिक घटनामा हुरी बतासमा परेर उनको कार दुर्घटनामा मृत्यु हुन्छ। मृत्यु भइसकेपछि उनको दाह संस्कार गर्ने कुरा आउँछ। दाह संस्कार कसरी गर्ने, के गर्ने, मुलुकमा त्यो शव ल्याउने भन्ने कुरा हुन्छ, तर त्यति टाढा हाम्रो नेपालीमा छ, सात समुद्र पारबाट कसरी ल्याउने भन्ने कुरा आउँछ। उहीँ दाह संस्कार गर्ने कुरा आइसकेपछि लुजियाना युनिभर्सिटीले यहाँ अमेरिका नेपाल स्थित अमेरिका राजदूतावासमा उसले काउन्सिलरलाई पनि चिठी लेख्छ, फ्यामिलीलाई पनि चिठी लेखेर तपाईँहरू यहाँ आउनुहोस्, दाह संस्कार यहीँ गर्नुहोस् भन्ने आग्रहमा त्यो दुखी परिवार रोजिन ओलीका बुवा नोखीराम ओली दाङ तुलसीपुर नगरपालिका 4 नम्बर वडाका व्यक्ति हुन्। त्यस्तै हाम्रो राजन यादव सिराका हुन्। उहाँका पिताजीले यो सांसद ठुलो नै हो भन्ठानेर फोन गरेर उहाँले भन्नुभयो, मान्यजी, मलाई जाँदै मन्त्रीजी भन्ने गर्छन्, मन्त्रीजी जसरी हुन्छ यो भिसा दिलाइदिनु पर्यो भनेपछि त्यो चिठी थियो, यो चिठीको आधारमा अवश्य पाउनुहुन्छ भन्ने हामीलाई लाग्यो। हामीले त्यो कन्सेप्ट त्यहाँ भर्यौँ। त्यो समृद्ध मुलुक जो लोकतान्त्रिक मुलुक, for the people, by the people, of the people भन्ने मुलुक, त्यो संविधान ह्युमेनिटेरियन ग्राउन्डमा पनि पक्कै पनि भिसा पाइन्छ होला, दिन्छ। जबकि अमेरिकाकै युनिभर्सिटी लुजियाना टेक युनिभर्सिटीले सम्पूर्ण चिजहरू, दुर्घटना भएको पुलिसको रिपोर्ट, सबै रिपोर्ट दिएपछि अब के गर्ने, छोरो उता मृत्युवरण गरेको छ, यता ओलीजीकी सिर।
मान्य सदस्य ठाकुर प्रसाद गैरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सामान्य सभामुख महोदय, यो गर्मी मौसम सुरु हुने र वर्षा हुने क्रम सुरु हुनासाथ यो डेङ्गुको सङ्क्रमण चाहिँ देशैव्यापी अत्यन्त डरलाग्दो ढङ्गले बढ्ने गर्दछ।
लुम्बिनी प्रदेशमै यो बिचमा पाल्पा जिल्लामा सबभन्दा बढी डेङ्गुका समस्या देखा पर्यो र यो एक महिनामा 76 जना र विगतको छ महिनामा 120 जना डेङ्गुका बिरामीहरू सङ्क्रमित भएको स्थिति भयो। त्यसले गर्दाखेरि यो देशभरि नै यो डेङ्गुका को चाहिँ खोज र यसलाई चाहिँ नाश गर भन्ने अभियानलाई सरकारले अत्यन्त प्रभावकारी बनाउन जरुरी छ। यो सँगसँगै पाल्पा जिल्लामा यो नसर्ने रोग, मुटु, क्यान्सर, किडनी जस्ता रोगीहरूको पनि बिरामीहरूको सङ्ख्या वृद्धिले पाल्पालीहरूलाई हामी सबैलाई अत्यन्त चिन्तित तुल्याएको छ र म त्यसतर्फ सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। मधुमेह र उच्च रक्तचाप, पिसाब आदिसँग सम्बन्धी परीक्षण गर्दाखेरि पनि अत्यन्त चाहिँ वृद्धि भइरहेको पाल्पाको तथ्याङ्क के अरे यो जनस्वास्थ्य कार्यालयले रिपोर्ट सार्वजनिक गरेको छ र जसप्रति म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। गुणस्तरहीन खाद्यवस्तुको उत्पादन र बिक्री वितरण नियन्त्रण गर्नुपर्ने, धुम्रपान मदिरा को सेवनलाई चाहिँ नियन्त्रण गर्नुपर्ने, खाद्य बालुमा चाहिँ विषादीयुक्त अति विषादी प्रयोगको चाहिँ क्रमलाई चाहिँ रोक्नुपर्ने र चाहिँ प्रदूषणबाट चाहिँ समाजलाई रोक्नको लागि वातावरण प्रदूषणका चाहिँ प्रभावहरूबाट न्यूनीकरण गर्नको लागि सरकारले ध्यान दिन सकेन भने यो चाहिँ यो डेङ्गु, यो चाहिँ नसर्ने रोग, अरू चाहिँ मानव स्वास्थ्यका जस्ता महत्त्वपूर्ण विषयहरूमा अत्यन्त नकारात्मक प्रभाव बढ्दै गएकोतर्फ म चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु र यस्ता विषयहरूमा सरकारले मानिसको स्वास्थ्य जस्तो संवेदनशील विषयमा विशेष ध्यान दियोस् र लुम्बिनी प्रदेशमै सबभन्दा बढी यस्तो समस्या देखा परेको हुँदाखेरि पाल्पा जिल्लामा यो नसर्ने रोगको उपचारमा र डेङ्गुको सङ्क्रमणको प्रभावलाई नियन्त्रण गर्नको लागि सरकारले विशेष ध्यान दियोस् भन्ने म सम्मान्य सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। यद्यपि यो राष्ट्रभरिकै समस्या हो, देशव्यापी रूपमा यो विषयमा सरकारले विशेष पहल गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य रणेन्द्र बराली 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।